Guys, welcome back to my new day, new vlog. नयाँ दिन र नयाँ जोसको साथमा दादा फेरि भ्लग बनाउन आइसकेको अवस्था। सुरुमा अपडेट चाहिँ के दिउँ भने, बिहान उठेर सफा गरेको थिएँ। अनि त्यो यो कार्पेटको टुक्रा यहाँ यति भागमा थियो, यसले खाइ खाइ यस्तो बनाइछ कुकुरले, अनि काटिदिएको सैतानले। यो यस्तो छ हालत। यता चाहिँ अहिले दिउँसो चाहिँ यो के भन्छ अरे, कुकुरहरूलाई ठिक हुन्छ चाहिँ निमको पत्ता उमालेर लपक्क दल्दैछ, अनि त्यसको उप्पे सुप्पे जान्छ अरे। दादाको काम चाहिँ अब बिहान बिहान मासु काट्ने हुन्छ। त्यो ब्लरी ब्लरी आएको। ल, दादा चाहिँ अब मासु काट्छ अनि भेट्छु। ल, यता त मासुको पाक्दैछ कि मम्मीले पकाउनु लाउने चाहिँ। यता चाहिँ यो के भन्छ यसलाई, चाउमिनमा खाने, चटपटमा खाने यत्तिको काटिसकेँ। लगभग छ होला यहाँ 2-3 पाउ। ओ चाउमिन खाने यो दादाले अहिले दिउँसो चाउमिन नै बनाउँछ।
चाउमिन लिएर आएको छु त।
चाउमिन बनाउनु पऱ्यो। बनाउँदा बनाउँदै एक दुईचोटि कस्तो हुन्छ नि। हैट किरा, हातै दुख्यो यस्तो गरेर नहन काटेको त यार। ल, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। दादालाई भोक लागेको छ, थाहै थियो। बिहान बिहान उठेर यस्तो सफा गर्न पऱ्यो घरि, के गर्नु पऱ्यो घरि, के मा उठेर पानी नै खाएन यार। अनि के भन्छ अरे, के भन्न लाग्थ्यो यार, हो यस्तै हुन्छ कि बेला बेला पज हुन्छु कि म। ए बिर्सेँ केटा हो। के भन्न लाग्थ्यो भन्दा, यो छ नि यहाँको यो कार्पेटहरू हुन्छ नि, यो सफा गर्दाखेरि धुलो उठ्छ नि, यो त्यति फोहोर हुन्थेन क्या पहिला, यत्तिकै त्यो फोहोरै हुन्थेन। अहिले कुकुर लिएर आएर यो के के ल्याउँछ ल्याउँछ, जे भेटायो त्यही धुलो नि लिएर आउँछ, माटो नि लिएर आउँछ, ढुङ्गा नि लिएर आउँछ, चप्पल नि यहीँ लिएर आउँछ, फोहोर कपडा नि यहीँ लिएर आउँछ, जे भेटायो यहीँ लिएर आउँछ कोठामा। यहाँ चेतेको चेते चेतेको चेते चेते गरेर यति रास धुलो बनाउँछ क्या। अनि धुलै धुलो बनाएर अनि यहाँ एक लट सफा गरेको के अरे, पहिला महिनामा एकचोटि, 2-3 हप्तामा एकचोटि सफा गरे पुग्थ्यो। अहिले के अरे 2 दिन 2 दिनमा सफा नगर्छ माया त, त्यति फोहोर देखियो होइन। अनि यस्तो यो छ नि, यो यस्तरी चेतिदिन्छ क्या यसले। अनि त्यही भएर यहाँ लाइटरले यस्तरी यो निक्लेको निक्लेको भागा लाइट नि फेरि टाउकै निक्लियो क्या यार। आची अटोमेटिक भयो त केटा त यार, यस्तो भएको टाउकै कस्तो टेढो रनमतीको ठिक ठाउँमा आयो क्या। यस्तरी पोलिदिनुपर्छ क्या, अटोमेटिक भएर केटा लाइटर त यार अचार्नै नपर्ने। यसरी पोलिदिउँ, यसरी झिकिदिने हो क्या, खिच्छु यति। अब त्यो पोलिदिन्छु, त्यसपछि म बस्छु केटा। त्यहाँ चाहिँ फेरि त्यो पोल्दैन भने फेरि चबाउँछ के। यसको तालेर हेर्नु केटा। जिन्दगी। र यता चाहिँ भात सात खाएर के भन्छ, निमको पत्ता पकाउनु भएछ। त्यो कुकुरको जुम्रा सुम्रा के के छ सब लुतो सुत्तो बेलामा लाउन मिल्छ अरे, त्यो लगाइदियो भने सब हराउँछ अरे। Natural remedy. त्यो पकाउने यसलाई बुग्लु बुग्लु उम्लिने गरेर अनि त्यसपछि दलिदिने चिसो बनाएर। केटा, यता चाहिँ अघि बिहान पकाएको झोल चाहिँ अलिअलि त दलिदिनु रहेछ, तर राम्रोसित शरीरमै नबसेछ कि यसको। म चाहिँ बजार गरेर आएको थिएँ, सामान ल्याएँ, ब्याङ्क चाहिँ गइएन आज, अब बन्द हुन्छ होला, भोलि जान पर्ला ब्याङ्क बिहान 10 बजीतिर, 10-11 बजीतिर भात खाएर। अब चाहिँ यसलाई यहाँ दलिदिने कार्यक्रम गर्नु पर्यो। यस्तो गरेर यसरी चुहाइदिने हो कि टाउको समाउनु त चुहाइदिन्छु अनि दलिदिनु है। ल।
भोटो त हाल्न।
ए भुतु त घाम हुन्न, आत्तिन्छ क्या बिचरा, माटो माटो डल्लिन्छ। भराइ दिनु ढक्कन तपाईँको मुनि गयो।
त्यसले त काम हुन्छ नि यसरी त। यसरी दल्नु पर्ने।
त्यो भएर त तब तब चुहाइदिन्छु, दलिराख्नु भनेको नि। अब फेरि एउटाहरूले क्यामेरा समाउनुपर्छ, एउटाहरूले बोतल, यहाँ मिल्दै मिल्दैन। चुइँदै चुइँदैन फेरि। आइज आइज आइज, आऊ आऊ आऊ। दल्न त दल्दो रहेछ ऊ त्यहीँभरि।
पिचकारीले मात्र भङ पारेर गरेको भए पो हुन्छ त।
अँ त नि है, भङ पारौँ। उतै काँटी कोट्याउनु त कतै छ कि काँटी नि फेरि खैला काँटी पर्ला। यस्तो चाहिँ किन गरिदिएको भन्दा यसको उपियाँहरू जुम्राहरू छ कि त्यस्तो धेरै छैन, तर त्यही पहिल्यै भएको अलिकति अलिकतिले धेरै पाउँदा पाउँदा झन् धेरै भएछ कि। यहाँ म टोड्को पार्छु नि आउँछु। यो त रमै रम केटा, राम्रोसित देखियो होइन होला। रम यहाँ छ, यहाँ गएर छि यत्रो पुरै रमै निक्लियो यार बिचराको यार। कस्ती भएछ म देखाइदिन्छु है, हात पुछौँ पहिला। छ्या, कुकुर स्याहार्दै बस्न परेछ यार जिन्दगी। मेरै खुट्टाभरि दल्दी। ए यस्तो भएछ अहिले त लुछुरुकै भिज्यो जस्तो। नचाट्का दबाई लगाइदिएर जम्मै झन् चाटेर त्यसलाई दबाई लगाइदिनु होला, आफै कुकुर जस्तो भएको गर्मी भएर छ्या। अनि अरू चाहिँ अपडेट के छ भने चाउमिन खाने, चाउमिन बब्बाल बब्बाल भन्छ। अनि त्यही केटा। म दुईचोटि बजार गएर आएँ।
किन?
करेन्ट सुरुमा नपाएर फेरि गरेर आएको। ल अब यता चाहिँ सिमला मिर्च यता पनि छ, यता पनि छ। अनि सिमला मिर्च काट्न पर्ने हुन्छ। अनि यतातिर चाहिँ चाउमिन भइहाल्यो। यता चाहिँ चिकन चाउमिन खाने आज। यहाँभित्र बफाउन हाल्नु छ।
हाल्नेमा। उम्लिँदैन।
ए, यता चाहिँ पानी उम्लिँदो रहेछ। सिमला मिर्चहरू काटेर राख्छु म चप हानेर, अनि त्यसपछि पकाउनु पर्ने हुन्छ। ल यता चाहिँ बफाइसक्यो त्यसलाई। अनि यता चाहिँ यो काटिसकेँ मैले। मम्मी चाहिँ बन्दा लिन जानुहुन्छ, त्यसपछि बन्दा सन्दा हालेर पार्नु हुन्छ। चना हाल्ने हो, सब हालेर त्यस्तो बबाल होटल जस्तो बनाउन आउन्न, त्यही के भन्छ घरमै नर्मली त्यही खाने जस्तो चाहिँ बनाइदिन्छु म। रे ल म एकछिन ल केटा हो, आँसु आँसु बनाइदिएँ मुजी प्याजले। आँखै कस्तो भयो यार। त्यसलाई चाहिँ अब यहाँ एकछिन दादाले भिजाउनु राखिदिएको अवस्था। यसलाई चाहिँ भिजाउनु राखेको चाहिँ किन भन्दा अहिले काट्दाखेरि चाहिँ आँसु आउन्न कि, त्यही भएर भिजाउनु राखिदिन्छु। अब त्यसपछि त्यो एकछिन भिजेपछि काट्नुपर्ने हुन्छ, त्यो र बन्दालाई साथमा बन्दा आउँछ, अनि त्यसपछि काटेर अनि फ्राई गर्नुपर्ने हुन्छ। चाउमिन त बनाएर त भिडियो नबनाएर चाहिँ खाएको त यार, यहाँ अलिकति छ चाउमिन र मासु। मम्मीले त भात खाने भए नभए चाउमिन खायो हुन्थ्यो। के खाने हो खा।
त भोक लाग्यो भने राति खान्छु बरु।
राति खाने होइन क्या?
राति साह्रै भोक लाग्यो भने मात्रै खानु, नत्र खान्न भनेको।
राति भोक लाग्यो भने पानी खाने हो, खाना खाने होइन राति। खा अहिले।
ए दादाको भ्लग चल्दा ए अड्क्यो एडा यसमा चढ्नु त।
Welcome back तपाईँहरूलाई आफ्नै के भन्छ त्यो हावा भ्लगर आइसकेको छ।
के हो के हो? दादा चाहिँ अब यता दही फोरेर खान्छ, किनकि दहीले पेट सफा गर्छ। यहाँ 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 सबले टाटा भनिदेऊ, टाटा भनिदेऊ। कस्ती कस्ती छेका जा। ल केटा, त्यही हो आजको लागि चाहिँ यति नै गरौँ। भोलि चाहिँ अब के कसो खिच्छु म, भोलिको दिन अलिकति हाल्न पर्ला भ्लग चाहिँ त्यति नभएर चाहिँ छोटै भएर चाहिँ आजको दिनको कतै गइनँ म, त्यही भएर।
कपडा लगाएको।
ओ उता ऊ यसलाई बालै छैन। के हेर के ऊ हेर त ऊ
अर्को छ।
डराउँछ के के हो के हो भन्छ।
यहाँ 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 पप्पी कति भन्छ
ऊ ऊ ऊ ऊ तँ पति ऊ ऊ के यो त आफ्नो ऐना देखाइदिनु डराउँछ कि। उता हेर उता।
यहाँ आफ्नो फोटो देख्ने रहेछ अनि खोज्छ।
कहाँ?
यहाँ कतिखेर छाया पर्दाखेरि यहाँ देखिन्छ अनि।
त्यहाँ आफ्नै मुख देख्छ उता सिसामा नि, अनि उयो गर्छ क्या। ल यता एक गिलास दही छ, यहाँ चाहिँ रहेको छ अहिले, त्यही खानामा खान्छु।
ल।
यति चाहिँ खाएपछि पेट चाहिँ खरस।
Next day.
ल सबलाई गुड मर्निङ है गाइस, गुड मर्निङ। बिहान बिहान चाहिँ यस्तो पो हुँदो रहेछ यता त, मसिनो पानी परेर देखिन्छ कि देखिएन, यतातिर देखियो होला यतातिर। बाबु उठिस्? यो नि भर्खरैसम्म सुत्दै थियो उता। ऊ खरगोश हो कि खरगोश। म चाहिँ भ्लग एडिट गर्दै थिएँ हिजोको, यसलाई भित्र ल्यायो भने फेरि बाहिर बस है। यहाँ चाहिँ ऊ उसो गर्छ कि के अरे फोहोर गर्छ कि यसले। आइज आइज बाल भएर दादा चाहिँ अनि टोइलेट सोइलेट गरेर फ्रेस भए। हिजो मा दही खाइदिएको त यार पेट त डेन्जर सफा भयो यार, नत्र कस्तो पेटै डुम्म भयो जस्तो भयो थियो। त्यही भएर मा एउटा पोको दही हानिदिएको मा ठुलो भएर 1 लिटरको। केटा अब म चाहिँ भ्लग एडिट गरेँ भए अपलोडिङको छोडिदिन्छु, पानी परिरहेको छ, बेलुकातिर चाहिँ लाइन जाने समस्या धेरै छ, त्यही भएर पहिले अपलोडिङको छोडिदिनु पर्ने हुन्छ। त्यसपछि अब के के हुन्छ म खिच्छु अहिले। मेरो चाहिँ बिहान बिहान काम चाहिँ यता यो कुखुराको खुट्टा बनाउने, यस्तो यो पहेँलोहरू हुन्छ नि, यो के भन्छ यसलाई फालेर सफा गरेर नङहरू काट्ने कार्यक्रम छ। अनि अरू चाहिँ के छ भने लगभग कति मिनटको भइसक्यो रहेछ भिडियो। आजको लागि चाहिँ यति नै गर्छु म। होप सो तपाईँहरूलाई के कस्तो लागिरहेको छ। अब यहीँ घरमै बनाएको भ्लगहरू यतिको ठिकै छ कि झ्याउ लाग्दो नि भयो होला, तर त्यस्तो कन्टेन्टहरू घरमा केही हुन्न नि तपाईँहरूलाई पनि थाहै होला। त्यही भएर अलिअलि माया गरिराख्नु भएको छ। त्यही पनि अब तपाईँहरूलाई कस्तो कस्तो कन्टेन्टहरू मनपर्छ प्रतिक्रिया दिन नभुल्नु होला तल कमेन्टतिर। अनि यता चाहिँ यसको नयाँ बाँड्ने कुरा फप हात हाल्ने बनाएर बाबाले यस्तो बनाइदिनु रहेछ, युट्युबमा हेरेर बनाएको रे। त्यो चाहिँ के अरे स्पिटिङ खेल्नेको हो के, जाऊ जा, ए यस्तो गरेर नि घाँटीमा भार पर्दैन भनेर।
यत्रो यो बाउले यत्रो यो यत्रो लेखेर खेलाउँछ उसले स्पिटिङ।
त्यही केटा तपाईँहरूलाई अब कस्तो कस्तो भ्लग मनपर्छ कमेन्ट गर्नु होला। त्यस्तै त्यस्तै कन्टेन्टहरू म तपाईँहरूलाई मनपर्ने टाइप्सको कन्टेन्टहरू ल्याउन म प्रयास गर्छु। घरमै बनाएको नि, घरमा कसरी बनाऊँ त्यस्तो त्यस्तो, अनि के अरे बाहिरतिर गएर बाइक साइक चलाएको, राइड गएको मनपर्छ कि तपाईँहरूलाई, सब मिलाएर सबै एकैचोटि त हुन्न, एउटै भ्लगमा डेली दिन चाहिँ सक्दिनँ, सबै मिलाएर मिलाएर बेला बेलामा चुस्सो चुस्सो गर्दै के अरे भिडियो बनाउने तपाईँहरूलाई पस्किने म प्रयास गर्छु। त्यति भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। त्यही केटा होला, तपाईँहरूले के कस्तो लाग्दैछ अनि तपाईँहरूलाई कस्तो कस्तो कन्टेन्ट चाहिएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला।
सानोले बाँधेको थिएँ।
ल बाई बाई।